हेर्नेछौँ। 13बाट हामी हेर्नेछौँ। अनि यहाँनिर बिउ छर्नेको एउटा दृष्टान्त भन्नुभएको छ होइन प्रभु येशू ख्रीष्टले। अनि उहाँहरूले जब येशूको आमा र भाइहरू उहाँलाई भेट्न त्यहाँ आउनुभयो, अनि त्यो कुराहरू हामीले गरिसकेपछि प्रभु चाहिँ घरबाट निस्केर, त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो। अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, यहाँनिर बिउको कुराहरू राख्नु दिएको छ। अनि एकजना मानिस चाहिँ बिउ छर्न निस्क्यो। म पाठ गर्ने छैन, यसलाई सरस्वती म भन्नेछु। अनि बिउ छर्न निस्किँदा त्यो बिउ चाहिँ केही बाटोतिर पर्यो। अनि बाटोतिर परेको बिउलाई चराहरू आएर, चराचुरुङ्गी आएर खाइदिए है। अनि त्यो बिउ अर्को प्रकारको बिउ चाहिँ ढुङ्गेनी जमिनमा पर्यो। अनि त्यो बिउ पर्यो जहाँ थोरै माटो, धेरै माटो थिएन र गहिरो माटो नभएकोले छिट्टै उम्रे होइन। अनि छिट्टै उम्रे, तर जब घाम लाग्यो ओइलाए र जरा नभएकोले ती सुकिहाले। अनि कोही बिउहरू अथवा अरू बिउहरू चाहिँ काँडाहरूका बिचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। अनि अरू बिउ असल जमिनमा परे र कुनैले 100 गुणा, कुनैले 60 गुणा, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस् होइन। अनि त्यहाँ परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ दृष्टान्तमा भन्नुभयो बिउको विषयमा। अनि त्यो बिउ चाहिँ आज परमेश्वरको वचन हो होइन। अनि त्यो बिउ छर्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। अनि यतापट्टि हामी 18 पददेखि हेर्ने हो भने त्यहाँ दृष्टान्तको अर्थ पनि प्रभु येशू ख्रीष्टले बताउनु भएको छ होइन। अनि यहाँनिर उहाँले प्रश्न भन्नुभएको छ, त्यो बाटोमा परेको बिउ चाहिँ ती मानिसहरू हुन् जसले वचन सुन्छन्, तर त्यो सुन्दा सुन्दै दुष्ट आउँछ र वचन चोरेर लान्छ र ती व्यक्तिहरूले त्यो वचन चाहिँ सुन्दैनन् अथवा उनीहरूलाई त्यो वचनको कुनै अर्थ नै थाहा हुँदैन, त्यो वचनप्रति उनीहरूको कुनै ध्यानै पनि जाँदैन र उनीहरू वचनलाई घृणा गर्न थाल्छन् होइन। वचन बोल्ने मानिसलाई पनि घृणा गर्न थाल्छन्, वचनलाई पनि उनीहरूले घृणा गर्न थाल्छन्। अनि जो व्यक्तिहरू चाहिँ उनीहरूको बिचमा पुगिरहेका छन् ती व्यक्तिहरूलाई पनि उनीहरूले चाहिँ घृणा गर्छन् र त्यो कारण चाहिँ उनीहरूले त्यो वचन नबुझेको कारणले गर्दाखेरि त्यो घृणा गरिराखेका हुन्छन् भने अर्को चाहिँ एउटा ढुङ्गेनी जमिन चाहिँ यस्तो ठाउँ, यस्ता व्यक्तिहरू हुन् जसले वचन सुन्छन् अनि खुसी साथ छिट्टै त्यसलाई ग्रहण पनि गरिहाल्छन् होइन। अनि उनीहरूको चाहिँ जसरी त्यो ढुङ्गेनी जमिनमा माटो नभएको कारण अथवा माटो धेरै नभएकोले र त्यसको जरा गहिरो नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले अलिकति सतावट आउने बित्तिकै, चर्को घाम भनेको त्यो थोरै सानो सतावट कि आफ्नो परिवारबाट कि समाजबाट, सर्वप्रथम त परिवारबाट नै सतावट सुरु हुन्छ होइन हरेक विश्वासीको जीवनमा। अनि त्यो हुने बित्तिकै उनीहरूले चाहिँ आफ्नो विश्वास त्याग्छन् र उनीहरू फर्किन्छन् भनेर यहाँनिर प्रभुले चाहिँ भन्नुहुन्छ होइन। अनि थोरै समय मात्रै उनीहरू टिक्छन्, केही समय चाहिँ उनीहरूले एकदमै म विश्वासी हुँ, म क्रिस्चियन हुँ यताउति भनेर हिँडिरहेका हुन्छन्, तर सतावट पर्ने बित्तिकै अनि उनीहरू चाहिँ विश्वासलाई छोड्छन्, प्रभुलाई छोड्छन्, त्याग्छन् र उनीहरू पुरानै ढाँचामा, पुरानै जीवनशैलीमा उनीहरू फर्किसकेका हुन्छन्। यसै गरी काँडाहरूको बिचमा परेका पनि त्यस्तै हुन्। उनीहरूले पनि, त्यस्ता मानिसहरूले पनि वचन सुन्छन्, ग्रहण गर्छन् होइन। उनीहरू क्रिस्चियन जीवन त जिउँदै गर्दाखेरि त्यो धन संसारको फिक्री चिन्ता, आज के खाउँला भोलि के खाउँला, मेरो छोराछोरी, मेरो धन, मेरो बाउ आमा, मैले घर कसरी बनाउने, विभिन्न प्रकारका चिन्ता र फिक्रीको कारणले गर्दाखेरि त्यो निसासिएर उनीहरू चिन्ता र फिक्रीले निसासिएर राज्यमा जसरी बढ्नुपर्ने उनीहरू त्यसरी बढ्न सकेका हुँदैनन् र फल पनि फलाउन सकिरहेका हुँदैनन्, निसासिएर बसेका हुन्छन्। अनि काँडाघारीमा, काँडाहरूको बिचमा परेको ठुलो काँडाहरूले सानो बिउलाई, सानो बिरुवालाई चाहिँ निसासी दिए जस्तै त्यो ओछिएर चेपिएर जान्छ, चेपिएर जान्छ, त्यसले केही पनि फल दिँदैन। ऊ चाहिँ एउटा रुख सानो ओइलाएको, एउटा सानो चेपिएको रुख ओइलाएको होइन, चेपले खाएको रुख बिरुवा जस्तो भएर चाहिँ हाम्रो मानिसको जीवन बितिराखेको हुन्छ। अनि यहाँनिर चाहिँ अर्को प्रकारको छ, असल जमिनमा परेको। त्यो असल जमिनमा परेको बिउ चाहिँ उसले जस्तो सुकै सतावटमा पनि, जस्तो सुकै अवस्थामा पनि, घटीमा, कमीमा, अभावमा, होइन, पावल प्रेरितले भन्नुभयो जस्तै यस्तो अवस्थामा मैले कसरी जिउनुपर्छ भनिकन मैले यो रहस्य बुझेको छु भनेर भनेको त्यो रहस्यहरू बुझेर परमेश्वरको वचनको गहिराइतामा गएर अनि मैले मर्नु परे तापनि म डराउँदिनँ। भजन सङ्ग्रह 23 मा भने जस्तै, राजा दाउदले भन्नुभयो जस्तै, होइन, अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन भनेर चाहिँ भने जस्तै गरी अनि ती विश्वासीहरूमा चाहिँ त्यो दृढता, त्यो आफ्नो परमेश्वरप्रतिको विश्वास, होइन, त्यो विश्वासको गहिराई, त्यो विश्वासको जरा चाहिँ येशू ख्रीष्टमा गाडिएको हुन्छ। अनि त्यो चट्टानमा बसालेको घर जस्तै हुन्छ, होइन। हामीले अर्को ठाउँमा हेर्छौँ, दुई किसिमको जगको विषयमा हेर्छौँ भने त्यहाँ पनि पाउन सकिन्छ। बालुवामा बसालेको त्यो घरको जग चाहिँ चाँडै त्यसलाई हुरी बतास र पानीको भलले चाँडै बगाएर लगेको लान्छ। त्यसै गरी अनि चट्टानमा बसालेको घर चाहिँ हुरी बतास र चट्टानमै त्यहाँ बज्रिए तापनि त्यो स्थिर भएर बसिरहे जस्तै हामी येशू ख्रीष्टमा विश्वास गर्ने यो चौथो नम्बरको यो एउटा फोर फिल्ड पनि भनिन्छ, होइन, चार प्रकारको जमिन। अनि यो चौथो प्रकारको जमिनमा परेको बिउले फल फलाए जस्तै गरी अनि हाम्रो जीवनमा पनि हामीले फल फलाउन सक्छौँ, होइन, भन्ने कुरा हामी यहाँ बुझ्दछौँ। अनि यहाँ हामी हेर्ने हो भनेदेखि यहाँ वचनलाई हामीले आज हेर्ने हो भने हामीले कति यो सेवकाईको समयमा हाम्रो आदरणीय गुरुबा, धनु एल्डर गुरुबा हुनुहुन्छ, उहाँहरूलाई यी कुराहरू कति अनुभव छ होला, होइन। उहाँहरूले कति व्यक्तिहरूलाई प्रचार गर्नुभयो, सुनाउनु भयो, होइन, कति व्यक्तिहरूले ग्रहण गरे, कति व्यक्तिहरू फर्केर गए, कति व्यक्तिहरू आज फल फलाउन नसकेर एउटा विश्वासी जीवनमा पनि बढ्नौँ कि नबढौँ, हौँ कि नहौँ जस्तो भएर एउटा जीवन जिरहेका र अनि कोही चाहिँ फल फलाउने विश्वासमा एकदम बलियो भएर मण्डलीमा जस्तोसुकै परिस्थितिमा पनि सेवाकाई गर्छु, म परमेश्वरको निम्ति आफूलाई अर्पण गर्छु भन्ने व्यक्तिहरू चाहिँ देखा पर्नुहुन्छ, देख्छौँ हामीले, होइन। कतिजनाले येशू ख्रीष्टलाई एउटा चाहिँ कुनै देवताको रूपमा, देवताको रूपमा उनीहरूले हेरिरहेको पनि हामी देख्दछौँ। कति ठाउँमा हामी प्रचार गर्ने क्रममा हेर्दै गर्दाखेरि कतिजनाले चाहिँ एउटा जिजसको, तिमीहरूको येशूको फोटो दिनु न, अनि म मेरो पूजा गर्ने ठाउँमा लगेर राख्छु भनेर पनि मागिरहनुहुन्थ्यो, होइन। अनि उहाँहरूले चाहिँ सोचिरहनु भएको थियो कि येशू ख्रीष्ट पनि एउटा देवताहरूमध्ये एउटा देवता हो भनेर। तर उनीहरूले त्यो बुझ्न सकेनन् कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर अनि पुत्र परमेश्वर हुनुहुन्छ, त्रिएकमा एक हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्न सकेनन्। अनि यस कारणले गर्दाखेरि आज ती व्यक्तिहरूले, त्यस्ता खालका व्यक्तिहरूले विश्वास गरिहाले भने पनि उनीहरूको विश्वास चाहिँ त्यो चट्टानमा बसालिएको घर जस्तो हुँदैन। त्यो विश्वासको जरा चाहिँ येशू ख्रीष्टमा बसालिएको हुँदैन। अनि उनीहरूले चाहिँ उनीहरूको जीवनमा अझै कष्टहरू थपिँदै गइरहेको हामी देख्दछौँ। आज हामीले धेरै ठाउँमा हामी प्रचार गर्ने क्रममा हिँड्दै गर्दाखेरि धेरैजना विश्वासीहरूले चाहिँ चर्च जान छोड्नु भएको कुराहरू हामीले भेट्यौँ। अनि तपाईँहरू किन चर्च नजानुभएको, सङ्गति नजानुभएको भन्दाखेरि अनि उहाँहरूको गुनासो चाहिँ हामीलाई पास्टर बुवाले वास्ता गर्नु भएन, पास्टर बुवाले हाम्रो घरमा आएर सङ्गति दिनु भएन, हामी बिरामी हुँदाखेरि प्रार्थना गरिदिनु भएन, यसकारण हामी चर्च जाँदैनौँ, अब हामी घरमा नै बसेर प्रार्थना गर्छौँ भनेर गुनासोहरू गर्ने विश्वासीजनहरू पनि हामीले भेट्यौँ। कतिजनाले चाहिँ मण्डली, आफूले जुन मण्डलीबाट ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, अनि त्यहाँ छोडेर अनि अर्को मण्डली चाहिँ जानुभयो। कारण चाहिँ त्यही नै हो, उहाँहरूको गुनासो चाहिँ आफ्नो अगुवाहरूप्रति नै रहेको हुन्छ, होइन। तर आज हामी विश्वासीहरूमा पनि आफ्नो मण्डलीप्रति अनि आफ्ना हाम्रा आदरणीय अगुवाहरूप्रतिको जिम्मेवारी चाहिँ हामीले कतिको पुरा गरेका छौँ भन्ने कुरा चाहिँ हामी त्यो हेरिरहेका हुँदैनौँ, बुझिरहेका हुँदैनौँ, सोचिरहेका हुँदैनौँ। अनि हामीलाई चाहिँ औँला ठाडो गर्न एकदमै सजिलो हुन्छ, तर बाँकी औँला चाहिँ आफैतिर फर्केको छ भन्ने कुरा चाहिँ बिर्सिरहेका हुन्छौँ आज हामी विश्वासीहरू। कारण चाहिँ आज हामी त्यो काँडाझारीमा परेको बिउ जस्तै, होइन, चेपिएका हुन्छौँ, होइन। अनि हाम्रो अगुवाहरूले, होइन, केही पनि गर्नु भएन हाम्रो निम्ति है, म बिरामी थिएँ, म हस्पिटलमा थिएँ, अथवा यो थियो, त्यो थियो होला, कति ठाउँमा उहाँहरूले आफ्नो कार्य व्यस्तताले गर्दा जान सक्नु भएन होला, तर किन सक्नु भएन, वा उहाँहरू पनि कुनै समस्यामा हुनुहुन्थ्यो कि, वा कुनै ठाउँमा अर्को ठाउँमा जानुभएको थियो कि, त्यो कुराहरू पनि त्यतातिर पनि ध्यान दिन सकिरहेका हुँदैनौँ। अनि त्यो कारण चाहिँ हाम्रो एउटा विश्वासको जरा पनि नगाडिएकोले गर्दाखेरि येशू ख्रीष्टमा होइन, पास्टर गुरुबाले घरैबाट पनि प्रार्थना गरिरहनु भएको हुन्छ। अगुवाहरूले आफ्ना मण्डलीमा रहेका प्रत्येक विश्वासीहरू आफ्ना भेडाहरूको निम्ति चाहिँ उहाँहरूले घरमै बसेर पनि प्रार्थना गरिरहनु भएको हुन्छ। बेला बखतमा होइन, फोन सम्पर्क, अहिले त अब हाम्रो सोसल मिडिया छ, हामी फोनहरू छ, अनि हात हातमा हामी फोन गरिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ। तर कति धेरैजनाको सोचाइ चाहिँ उहाँहरू आएर अनि छोएर प्रार्थना गरिदिनु भएको होस् भन्ने पनि हुन्छ। हो, कति समयमा हामी जानु पनि पर्ने हुन्छ, तर धेरै आज अगुवाहरू, गुरुबा अनि हाम्रो गुरुआमाहरू, हाम्रो मण्डलीका अगुवा दाजुभाइ दिदीबहिनीहरू जो जतिहरू हुनुहुन्छ, धेरैजना अब आफ्नो व्यक्तिगत कामहरू पनि हुन्छ, आफूले होइन मण्डलीले फुल सपोर्ट गर्न सकिराखेको हुँदैन, आफूले आफ्नो परिवार धान्नको लागि, आफ्नो व्यवहार धान्नको लागि बाहिरी कामहरू पनि गर्नुपर्ने अवस्थाहरू हुँदछन्। अनि यस्तो अवस्थाहरूमा भन्ने बित्तिकै पुग्न नसक्दाखेरि अनि आज मण्डली छोड्ने, मण्डली छोडेर अर्को अर्को मण्डलीमा जाने त्यस्तो विश्वासीजनहरू पनि हुनुहुन्छ। अनि कति ठाउँमा चाहिँ अगुवा गुरुबाहरूले, गुरुआमाहरूले पनि विश्वासी जनहरूको सेवाकाईप्रतिको त्यो तृष्णालाई नबुझिदिँदाखेरि पनि आज मण्डलीहरूमा चाहिँ दुवै पक्षमा भइरहेको छ। तर यहाँनिर मैले भन्न चाहेको कुरा चाहिँ होइन, प्रभु यो बिउ छर्ने दृष्टान्त होइन, बिउ चाहिँ अब कहाँ परेको छ त? हामीले खेतबारीमा पनि बिउ रोप्दाखेरि भरसके राम्रो बिउ ल्याएर रोप्ने प्रयास गर्दछौँ ताकि धेरै फल फलाओस् भनेर है। अनि हिजो हामी यहाँ तलतिर यसो पसलतिर जाँदै थियौँ, अनि त्यहाँ खेत रोपेको देख्यौँ, त्यहाँनिर एउटा दुईटा बिउहरू मात्रै रोपिराखेको रहेछ। अनि यो किन यसरी रोपेको भनेर हामीले बुझ्दै गर्दा त्यो चाहिँ एउटा विकासे बिउ अरे, अनि त्यो चाहिँ एउटा या दुईटा मात्रै रोप्नुपर्छ, अनि त्यसले चाहिँ धेरै त्यहीँबाट बच्चाहरू छोड्छ अनि धान चाहिँ धेरै राम्रो फल्छ भन्ने कुराहरू उहाँ त्यहाँ हामीले सुन्दै थियौँ, बुझ्दै थियौँ। अनि आज एउटा प्रभुलाई नचिनेका व्यक्तिहरूले पनि, खेती किसान गर्ने हामी सामान्य व्यक्तिहरूले पनि भरिसके बारीमा सागसब्जी लगाउँदा होस् अथवा मकै बाली लगाउँदा, धान बाली लगाउँदा, जेसुकै रोप्दा पनि आज विकासे उन्नत जातको अनि थोरैमा धेरै उत्पादन हुने त्यस्तो खालको बिउहरू हामी खोजेर रोप्दछौँ भने आज परमेश्वरले पनि त्यस्तै कुराहरू गर्न खोज्नुहुन्छ। असल बिउहरू, असल जमिनमा असल बिउहरू परेका उहाँ चाहनुहुन्छ। अनि त्यो असल बिउहरूले चाहिँ धेरै फल फलाउँदछन् भन्ने कुरा अनि प्रभुले भन्नुभएको छ होइन। अनि यो फल फलाउनको निम्ति असल बिउ भएर हामीले धेरै फल फलाउनको निम्ति चाहिँ हामीमा पवित्र आत्माका फल हुनु आवश्यक पर्दछ होइन। हामी सबैलाई थाहा छ गलाती 5:21-22 त्यहाँ पवित्र आत्माका फलको विषयमा लेखेको छ। अनि हामी ती 9वटा फलहरू जबसम्म हाम्रो जीवनमा देखा पर्दैन, जबसम्म ती 9 फलहरूलाई हामी फलाउन सक्दैनौँ, तबसम्म हामी एउटा असल बिउको नमुना भएर हामी खडा हुन सक्दैनौँ प्रियहरू। आमेन। अनि यसरी चाहिँ यहाँनिर प्रभुले बिउको दृष्टान्त भन्नुभयो। अनि उहाँले भन्नुभएको छ, जसले वचन सुन्छ र बुझ्छ, साँच्चै फल फलाउँछ, त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ भनेर यहाँनिर भन्नुभएको छ। साँच्चै नै आज हामीले यो असल बिउलाई चाहिँ हामी अब यहाँनिर धेरैजना सबैजना भनौँ एउटा अगुवाहरू नै छौँ होइन, मण्डलीमा सेवा कुनै न कुनै क्षेत्रमा भएर सेवा गर्ने सेवकहरू नै छौँ। अनि यो विषयमा हामीलाई राम्ररी नै थाहा छ, हामीले राम्ररी नै बुझेका छौँ, सुनेका छौँ सधैँ है। अनि यो कुराहरू हामी जान्दछौँ कि परमेश्वरले त्यहाँ भन्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ यहाँनिर स्वर्गको राज्यको रहस्य चाहिँ, रहस्यको ज्ञान चाहिँ आज बुद्धिमानहरूबाट लुकाएर अनि बालकहरूलाई प्रकट गरिदिनु भएको छ परमेश्वरले। साँच्चै नै आज बुद्धिमान बन्नेहरू है, आज यहाँ पनि हामी हेर्दछौँ भने धेरै आफै जान्ने बुझ्ने अनि हामीले चाहिँ एकदम एउटा ईश्वरीय मार्गमा हिँडिरहेका छौँ, हामीले ईश्वरीय मार्ग पाएका छौँ, अब हामीलाई केही कुराको खाँचो छैन, हामीलाई सुन्नु छैन भनेर चाहिँ धेरै मानिसहरूले घमण्ड गरिरहेका छन्। तर उनीहरूलाई के थाहा है, उनीहरू चाहिँ कस्तो खालको बिउमा पर्छन् भन्ने कुराहरू चाहिँ उनीहरूले बुझ्न नसक्दाखेरि आज परमेश्वरको वचन आज जुन प्रकारले यस ठाउँमा छरिनु पर्ने हो त्यो चाहिँ हामीले छर्न अलिकति हामी सकिरहेका छैनौँ। अनि प्रियहरू, अनि हाम्रो लागि निरन्तर प्रार्थनामा याद गरिदिनु होला। अनि आजको मैले यो छोटो सेयरिङलाई यहीँ राख्दै फेरि पनि आजको समय हाम्रो बहिनीलाई दिँदछु। अनि यो चाहिँ अचानक उहाँले दिनुभयो। अनि मैले चाहिँ आफूले आफ्नो मेरो डायरीहरू चाहिँ मेरो माथि रुममा र म त यहाँ तल छु, किनभने यहाँ नेट राम्रो आउँदैन अनि यो झ्यालको छेउमा बस्नुपर्छ नेट आउनको लागि। अनि नेटले यहाँ डाटा भए पनि चल्दैन क्या, यो त्यति राम्रो नेट चल्दैन। अनि झ्यालको छेउमा बस्नुपर्छ, छोडेर हिँड्न पाइँदैन। यो आज छोटो सेयरिङ, आज पाएको आशिषहरू अनि यहीँ राख्दै समय म बहिनीलाई दिँदछु। जय मसीह।
हवस्, धन्यवाद। प्रभुलाई महिमा भएको होस्। यो